ल, आज कुरा गरौं नेपालको आयकर ऐन 2058 को बारेमा। यो सुन्दा जति जटिल लाग्छ, वास्तवमा यो नियमको संग्रह मात्रै होइन, यो त हाम्रो देशको अर्थतन्त्रलाई चलाउने एउटा निकै शक्तिशाली औजार हो। आज हामी यही कानूनलाई सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ ताकि यसले हाम्रो कर प्रणालीलाई कसरी आकार दिन्छ भन्ने कुरा स्पष्ट होस्। हेर्नुहोस् त, यो कानूनको पहिलो वाक्यमै यसको मुख्य उद्देश्य लुकेको छ। कुरा कर उठाउने मात्रै होइन, कुरा हो देशको आर्थिक विकासको लागि। भनेपछि यो कानून पैसा जम्मा गर्ने एउटा माध्यम मात्रै होइन, यो त राष्ट्र बनाउने एउटा रणनीतिक योजना हो। तर यो ठूलो उद्देश्यको कुराले दैनिक जीवनमा व्यक्ति र व्यवसायलाई के फरक पार्छ त? यो कानूनले हाम्रो आम्दानी र खर्चमा वास्तवमा कस्तो असर गर्छ? ल, अब यही जटिलतालाई अलि सरल बनाएर हेरौँ। आजको हाम्रो यात्रा कस्तो हुन्छ भने हामी सुरुमा करयोग्य आय के हो भनेर बुझ्छौँ, त्यसपछि आयका स्रोतहरू अनि सरकारले दिने विशेष छुट र सहुलियतहरू र अन्त्यमा व्यवसायहरूले आफ्नो कर कसरी हिसाब गर्छन् भन्ने कुरा हेर्नेछौँ। ल, अब सुरु गरौँ सबैभन्दा आधारभूत कुराबाट। कर प्रणाली बुझ्न दुईवटा कुरा एकदमै महत्त्वपूर्ण छन्। कानूनको नजरमा व्यक्ति को हो र आय भनेको के हो। यहाँ एउटा चाखलाग्दो कुरा छ। कर कानूनको लागि व्यक्ति भन्नाले हामी जस्ता मानिसहरू मात्र पर्दैनन्। कुनै पनि कम्पनी, साझेदारी फर्म वा ट्रस्ट जस्ता संस्थाहरूलाई पनि कानूनले व्यक्ति नै मान्छ। यसको मतलब करको दायित्व मानिस र संस्था दुवैमाथि लाग्छ। अब आयको कुरा गरौँ। कानूनले जति पनि आम्दानी हुन्छ त्यसलाई चारवटा मुख्य वर्गमा राख्छ। यसमा तलब, व्यापारको नाफा, सेयरबाट आउने फाइदा अनि चिट्ठा जस्ता अचानक हुने लाभ पनि पर्छन्। जे जसरी कमाए पनि त्यो यिनै चार मध्ये कुनै न कुनैमा पर्नै पर्छ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण फरक छ, बासिन्दा र गैर बासिन्दा। सीधा भाषामा भन्दा यदि कसैको मुख्य बसोबास नेपाल हो वा वर्षमा 183 दिनभन्दा बढी यहाँ बस्छ भने त्यो व्यक्ति बासिन्दा हो। र यो किन यति महत्त्वपूर्ण छ त? किनभने बासिन्दाले विश्वको जुनसुकै कुनाबाट कमाएको पैसामा नेपालमा कर तिर्नुपर्छ, तर गैर बासिन्दाले चाहिँ नेपालभित्र कमाएको आयमा मात्र कर तिरे पुग्छ। आय के हो भनेर त बुझियो, अब हेरौँ कानूनले यसलाई कसरी व्यवस्थित गर्छ। रोचक कुरा के छ भने सबै किसिमका आयलाई जम्मा चारवटा स्पष्ट समूहमा छुट्याइएको छ। हो, जम्मा चारवटा। जुनसुकै तरिकाले आम्दानी होस्, कानूनले त्यसलाई यिनै चारमध्ये कुनै एउटा बाकसमा राख्छ। यही वर्गीकरणले गर्दा नै कर हिसाब गर्न सजिलो र व्यवस्थित हुन्छ। र ती चार स्रोतहरू हुन् व्यवसायबाट हुने नाफा, रोजगारीबाट आउने तलब, लगानीबाट हुने आम्दानी अनि चिट्ठा जस्ता आकस्मिक लाभ। ल, अब प्रत्येकलाई छोटकरीमा हेरौँ है त। रोजगारी आय त सबैभन्दा सामान्य भइहाल्यो। यसमा खालि तलब मात्र होइन, काम गरे बापत पाइने बोनस, भत्ता र अवकाशपछिको भुक्तानी जस्ता सबै सुविधाहरू पर्छन्। व्यवसाय आय भनेको सीधा कुरा हो, कुनै पनि व्यापार, उद्योग वा पेसा चलाएर कमाएको नाफा। यसमा सामान बेच्नेदेखि लिएर सेवा दिनेसम्मका सबै कामहरू पर्छन्। लगानी आयलाई पैसाले नै पैसा कमाउने तरिका भन्दा पनि हुन्छ, जस्तै सेयरबाट आएको लाभांश, बैंकको ब्याज, घर भाडा वा कुनै सम्पत्ति बेच्दा हुने नाफा, यी सबै लगानी आय हुन्। र चौथो, सबैभन्दा अप्रत्याशित श्रेणी, आकस्मिक लाभ। यो त्यस्तो आम्दानी हो जुन अचानक आउँछ, जस्तै चिट्ठा पर्नु, उपहार पाउनु वा कुनै पुरस्कार जित्नु। हो, यसमा पनि कर लाग्छ। आयकर ऐन कर जम्मा गर्ने माध्यम मात्र होइन, यो त देशको आर्थिक गतिविधि र सामाजिक लक्ष्यहरूलाई प्रोत्साहन गर्ने एउटा शक्तिशाली औजार पनि हो। सरकारले कर छुट दिएर केही निश्चित क्षेत्रहरूलाई अगाडि बढाउन खोज्छ। यसको सबैभन्दा राम्रो उदाहरण भनेको उद्योगहरूलाई दिइने कर छुट हो। हेर्नुहोस् त, सरकारले जलविद्युत, पर्यटन र सूचना प्रविधि जस्ता रणनीतिक क्षेत्रहरूमा लगानी भित्र्याउन करलाई कसरी प्रयोग गर्छ। सोच्नुहोस् त, जलविद्युत आयोजनाहरूले त पहिलो 10 वर्षसम्म 1 रुपियाँ पनि कर तिर्नु पर्दैन।
र यो प्रोत्साहन आर्थिक विकासमा मात्रै सीमित छैन। करनीति सामाजिक लक्ष्यहरू पूरा गर्न पनि प्रयोग हुन्छ, जस्तै महिला वा पिछडिएका समुदायलाई रोजगारी दिने उद्योगले थप छुट पाउँछन्। यसले समावेशितालाई पनि त बढावा दियो, होइन र?
अब व्यवसायको कुरा गरौँ। कुनै पनि व्यवसायले आफ्नो कुल आम्दानीमा कर तिर्दैन, बरु केही निश्चित खर्चहरू घटाएपछि जुन नाफा बाँकी रहन्छ त्यसमा मात्र कर लाग्छ।
अब ती घटाउन पाइने खर्चहरू के के हुन् त हेरौँ।
करयोग्य आय निकाल्ने प्रक्रिया यस्तो हुन्छ। पहिले कुल आम्दानीबाट सुरु गर्ने अनि व्यापार चलाउन लागेका सबै वैध खर्चहरू एक एक गरेर घटाउँदै जाने। यसमा मर्मत खर्च, अनुसन्धानमा गरेको लगानी अनि मेसिनरी जस्ता सम्पत्तिको वार्षिक मूल्य गिरावट, जसलाई हरास खट्टी भनिन्छ, त्यो पनि घटाउन पाइन्छ।
यसलाई यसरी हेरौँ न, कुल आय जतिसुकै ठूलो देखिए पनि जब त्यसबाट कानूनले मानेका खर्चहरू घटाइन्छ तब वास्तविक कर लाग्ने रकम निकै कम हुन जान्छ। कर लाग्ने भनेको यही अन्तिम खुद नाफामा हो।
भनेपछि सारमा के देखियो त? आयकर ऐन भनेको खालि पैसा उठाउने नियमहरूको सूची मात्रै रहेनछ। यो त देशको आर्थिक विकास, लगानी र सामाजिक लक्ष्यहरूलाई कुन दिशामा लैजाने भनेर देखाउने एउटा रणनीतिक नक्सा जस्तै हो।
र यसले हामीलाई एउटा ठूलो प्रश्नमा ल्याएर छोड्छ। जलविद्युत र सूचना प्रविधि जस्ता क्षेत्रमा दिएका यी कर छुटहरूले आउने दशकहरूमा नेपालको आर्थिक भविष्यलाई साँच्चै कस्तो आकार देलान्? यो कानूनले कोरेको बाटोले देशलाई कहाँ पुर्याउला, त्यो त अब भविष्यले नै देखाउनेछ।